आदरयोग्य प्रभुका जनहरूमा सप्रेम जय मसीहकी एवं न्यानो ख्रिस्टी अभिवादन एक एक आत्मिक कविता प्रेमी श्रोता मित्रहरूमा। मृत्युवाहक कोरोना भाइरसको न्युमा शहीद हुनेहरू अर्थात् कोरोनाको बहनामा आफ्ना सेवाका दिनहरू पूरा गरिजाने ती सम्झना योग्य प्रभुका जनहरूको सुन्दर जीवनी त्रैमासिक जिउँदो पानी अङ्क 85बाट हालै प्रकाशित गरिएको छ। यसै त अघिल्लो विगत समयमा नै ती आत्मिक योगदानकर्मीहरूको जीवनीलाई साधारण तौरमा चित्रण गर्दै प्रस्ताउने प्रयास गरी कवितात्मक छोटो विवरण सम्प्रेषित भइसकेको छ। तथापि त्यस कविताको वाचन भने गरिएको थिएन, भोइस रेकर्डिङ भने अधुरो छोडिएको थियो। त बेलायती मूसा संगति भंगालो 5 अङ्क अन्तर्गत स्वर्गीय मिलन राई एक सफल स्तुति गीतकारको आत्मिक योगदानलाई गुणग्रहणात्मक मूल्याङ्कन क्वालिटेटिभ एसेसमेन्ट गर्दै पुनः एकपल्ट कविता वाचन प्रस्तुति दिने प्रयास आज यसरी गरिएको हो। त कविताको शीर्षक छ मिलनसार महिमापात्र मान्छे मिलन राई। त कविता यसरी सुरु हुन्छ। म जीवनभरि यहोवाको स्तुति गाइरहनेछु, बाँचुन्जेल परमेश्वरको भजन गाइरहनेछु। आत्मिक जोशको परिपूर्णतामा दाऊदले गाईराखे, त्यही प्रेरणादायी शब्दबाट सेवक मिलनले गीत बनाईराखे। म जीवनभरि यहोवाको स्तुति गाइरहनेछु, बाँचुन्जेल परमेश्वरको भजन गाइरहनेछु। आत्मिक जोशको परिपूर्णतामा दाऊदले गाईराखे, त्यही प्रेरणादायी शब्दबाट सेवक मिलनले गीत बनाईराखे। भन्नु मन पराउनेहरूले भन्छन् संगीत नै विश्वको प्राण, तर उदासी आइतबार ग्लुमी सन्डे नामक गीतले लियो धेरैको ज्यान। बन्दैन गीत त्यसै र जीवनशून्य गीत गाइँदैन है यसै, मृत्युवाहक ज्यानमारा त्यो गीत अब फेरि फेरि गाइन्न है कसै। आत्मा हत्यारा उदासी आइतबारे गीतमा शैतानकै थिए प्रीत, उदासप्रेमी गीत अनुरागी मान्छेलाई त्यसै दुष्टले लगाए मित। अमूल्य अनन्त अविनाशी आत्माहरू त्यसैको भए शिकार, खिन्नतामा गीत रच्ने रचनाकारलाई आजीवन धिकार। स्तुति गीतहरूका शब्द प्रेरणा स्रोत बाइबलीय वचन केन्द्रित हुन्छन्। आत्मरचित गीत कनानी गोरेटोहरूमा सहयात्री हुन्छन्। मिलन राई रचित स्तुति गीतहरू महिमायोग्य बनिए, सियोनका संग्रहित गीती लहरमा प्रशंसायोग्य गनिए। मिलन राई रचित स्तुति गीतहरू महिमायोग्य बनिए, सियोनका संग्रहित गीती लहरमा प्रशंसायोग्य गनिए। आनन्दले आनन्दले भरिएर प्रशंसा गर्दै गाइने यहोवाको गीत आत्मिक विजेताहरूले सधैँ पाइरहेको यो अविरल जित। वर्णन म कसरी गरौँ हे यीशु तिम्रो प्रेमको गीत, उद्धारकर्तालाई कहिले चुक्ता गर्न नसकिने यो अनन्त प्रीत। अब तिम्रो नजर माथि आकाशमा उठाऊ, गीतको शाब्दिक अर्थ बुझी जन्जालबाट छुटाऊ। अब तिम्रो नजर माथि आकाशमा उठाऊ, गीतको शाब्दिक अर्थ बुझी जन्जालबाट छुटाऊ। कनानी यात्रा पल कुन कठिनाई र रमहाटमा बनिए गीतहरू निरन्तर गाइरहनेछ, सम्झेर सम्झनामा तपाईका आत्मिक प्रीतहरू। कनानी यात्रा पल कुन कठिनाई र रमाहटहरूमा बनिए यी गीतहरू निरन्तर गाइरहनेछ, सम्झेर सम्झनामा तपाईका आत्मिक प्रीतहरू।
सम्झेर सम्झनामा तपाईका आत्मिक प्रीतहरू। कविता प्रस्तोता नयाँ यरुसलेम नाम्ची।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।